गाह्रो छ नि हौ गाउँमा। साथीहरू, यो झ्यापुले बोको के गर्दैछ सब भाइ त? हो, आम्मामामा, डेन्जर छ यो। दसैँ मनाउनु भएन, फेरि को बित्नु भयो अरे हाम्रो आफन्त होइन? ढोका ढोका ढोका, फेरि ड्याडी मम्मीले हान्नुहुन्छ।
त्यो त मेरो घाँस काटेर
ए, हाम्रो पनि घाँस काटेर देखाइदिए भाइ, ड्याडीको पनि देखाइदिए। Hello everyone, welcome back to new vlog. This is me Dinesh Khadka. आइपुग्छ यहाँ सन्चै हुन्छ र म पनि एकदम धेरै सन्चै छु। सो आजको भिडियो पनि स्टार्ट भइसकेको छ। नयाँ दिन नयाँ ब्लग लिएर हजुरप्रति आइसकेको छु। अनि सो अहिले चाहिँ बिहानको ठ्याक्कै 8:30 भइसकेको छ। अनि 8:30 बजी चाहिँ अब हाम्रो खाना खाने टाइम हुन जस्तो लागिसक्यो। अनि सो खाना खानुभन्दा अगाडि चाहिँ हाम्रो यहाँ यसो हल्का काम साम भइरहेको छ। सो त्यो काम देखाउनु पर्ने हुन्छ। अनि हाम्रो मम्मीले चाहिँ टिभी बिगारिसक्नु भएछ। हिले लगाएर पकाउनु नबिग्रेको टिभी लगाएर बिगारेर लिएर आउनु भएको छ। अनि 10,000 रुपियाँ लाग्छ अरे खर्च गर्नुभयो मम्मीले प्रगति। अनि साथीहरू, यो झ्यापुले बोको के गर्दैछ सब भाइ त? हो, आम्मामामा, डेन्जर छ यो। यो डेन्जर बोको भएर छ नि। यहाँ चाहिँ हाम्रो बाख्राहरू सो आजको साथीहरू तपाईँहरूलाई म हाम्रो बाख्राहरू देखाउँछु गोठमा है त। आमा, इस्कुस हाम्रो त गोठमै फलिरहेको छ साथीहरू, पुरा छानाभरि इस्कुस फल्न लागिसक्यो हाम्रोमा। अनि बाख्रा, यी पाठाहरू, ओहो, एउटा दुईवटा तिनवटा। तल घरको खसी 25,000मा बेच्न लागेको अरे आमाको खसी। यो कति हजारमा पुग्छ अहिले? 25 है। अनि यो त 2-3 वर्ष त भइसक्यो त होइन? हजुर, के थन्को होइन? ए, अहिले थन्को त्यो बनाइदिइहाल्यो, त्यही खुसी हुनु न। अब बिग्रेको टिभी बनाइदिएछ साथीहरू होइन, त्यही खुसी हुनु न। यो चाहिँ अब गोरु हो। ओ गोरु पुरै झ्यास्सै भइसकेको छ। तै त जहाँ गयो त्यहीँ टिभी बिगार्नुहुन्छ क्या, अहिले भर्खर बजेको टिभी। यसो यता चाहिँ हाम्रो गाईहरू छन्, यो सानो गाई, ठुलो गाई। ए त्यस्तो भएछ। ए, बाछे यत्रो भइसकेको छ बाछे। यो चाहिँ साथीहरू ब्याउने पर्छ पछि, अनि यसले चाहिँ प्रगति गर्छ। सब हजुरलाई नखानु हौ। अँ, भिजेर अनि सबै टुक्रा टुक्रा भयो।
के भिजाउनु भयो?
अनि यो भएर भिजाउनु लाग्छ चाहिँ होइन भाइ। साथीहरू, अब चाहिँ हामी घाँस काट्न जानु लागेको। दाजु है, ढोका लगाएर भाइ, ढोका ढोका, फेरि ड्याडी मम्मीले हान्नुहुन्छ। अनि सो हामी चाहिँ घाँस काट्न जानु लागेको साथीहरू होइन। बाटो हुनुहुन्छ नि यस्तो ढोकेर लागेको जा ढोका कस्तो रहेछ साथीहरू, ढोका लगाउँछु भनेको गएन अनि उता आउँदैन। मम्मी, भाइले ढोकै नलगाइदिरहेको क्या अब। साम्राज्य ड्याडीलाई चाहिँ सुहाउँछ होला क्या, साम्राज्य तेरो शासन तेरो तर राज मेरो भन्ने ड्याडीलाई सुहाउँछ क्या। ड्याडी बनाउनु एउटा भिडियो, एक्सन भिडियो, साम्राज्य तेरो शोषण तर शोषण मेरो भनेर।
बिर्सिया त थियौ न, म त त्यो खानालाई त्यो काँक्रो के त्यसरी फालेको तैँले?
खाने। साथीहरू, हाम्रो घरमा चाहिँ
फेरि अलिकति।
ठिक छ।
तिमीहरू किन आएको यहाँ काम गर्ने मान्छेलाई भुल्याउनलाई?
घाँस काट्नु आएको होला। साथीहरू, अब चाहिँ म घाँस काट्नुपर्ने हुन्छ। जस्ट चट्टै चट्टै चट्टै। अनि दुई मुठा चाहिँ ड्याडीले म घाँस काटिसक्नु भएको छ। मम्मीले दुई मुठा, ड्याडीले दुई मुठा, अब म यो पार्छु पाँच मुठा। अब मेरो घाँस काट्दा फेरि खत्रै छ साथीहरू। अथवा भिडियो खिच्दै त मैले घाँस काटेको। ओए गोप्ते दामी खिच्दै ल।
खिच्छ, यो घाँस थुप्रेको देख्दैन?
होइन, एकछिन त नि, एक मिनट। नकर न, गाली कति गर्नुहुन्छ? काम गर्दा पनि गाली गर्नुहुन्छ ड्याडीले त। खसीको मुन्टा सुन्टा सबै काट्ने हो। साम्राज्य तेरो संसार तेरो तर राज मेरो। अर्जुन के भन्छ है?
गल्ती नगर अर्जुन।
हँ? गल्ती नगर अर्जुन, फेरि जाँदाखेरि चट्टै चट्टै होइन चट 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 गर्छ, डेन्जर हान्छ त भाइ रक्त बिरा रक्तले साथीहरू। हजुर, के भाइ?
यता मेरो घाँस काटेको देखा।
ए, हाम्रो पनि घाँस काटेको देखाइदिए भाइ, ड्याडीको पनि देखाइदिए। म यो हातभरि नङभरि माटो पस्छ नि त, त्यो भएर पन्जा चाहिँ। ड्याडीले कति बेला जानुहुन्छ अब?
कति बेला जान्छ
पन्जा ल्याइदिनु नबिर्सी ल, पन्जा नबिर्सिकन भोलिदेखि अनि एक्लै घाँस पुऱ्याइहाल्छु।
प्यारको फुल हेर्नुहोस् है, तपाईँलाई चाहियो भने।
बिहान उठ्दाखेरि म सबै घाँस पुऱ्याइसक्छु मैले तपाईँहरू उठ्दाखेरि।
मायाले बोलायो
यस्तो काट्नुपर्छ साथीहरू, गाह्रो छ नि हौ गाउँमा। गाउँमा कहाँ सजिलो छ साथीहरू। र दसैँ मनाउनु भएन, फेरि को बित्नु भयो अरे हाम्रो आफन्त होइन। यसपालि फेरि अर्को दसैँ फेरि खसी मासु त खानु हुन्थ्यो, मासु पनि नखानु हुनु भयो फेरि दसैँमा। यसपालिको दसैँ त साह्रै खल्लो रहेछ।
कसले होइन?
हो, सोध्न मम्मीलाई।
हो त, त्यो चाहिँ सानीमार्का घरतिर कुद्नु दिन आज।
कुदिहाल्छ।
बोलायो भने कुद्नु।
साँच्चै?
अँ।
को फेरि?
खै उता देखेको को बित्नु भयो। कति 10 दिनै
तिजमा त सबैतिर बोलाएको थिएँ, घरै पछि भएन।
हो, चयन भएको छ होला है। कहाँ गएको थिएस् भाइ?
सबैतिर।
सानीमाकोमा अनि पाहुनाकोमा नि, आशिकाकोमा नि, रुवान्टीकोमा नि, अनि अन्त तल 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 दिपेन्द्रकोमा पनि गएको
दिपेन्द्रकामा। ए, दिपेन्द्रकामा
इसैको पनि गएको थियो। आमाले बोलाएर खुवाउनु भएको अरे। के भन्दैछ माथि एउटा त्यही त कान्छो छ, बोलाऊ भन्नुभएको छ क्या। ल साथीहरू, घाँस पनि काटिसक्यो। सो घाँसको भारी उसार्नु पर्ने हुन्छ। उहिले चाहिँ घाँस उसार्दै थियो, जस्तो मैले पनि जाँदा एक मुठो लिएर जानुपर्ने हुन्छ। सक्यो, अब चाहिँ मेलो मिलाउनु पर्ने हुन्छ। अनि भोलिको लागि यति छ। अनि भोलि पनि यो गरेर सकेपछि, यहाँ सकेपछि कता माथिल्लो गएर हो, माथिल्लो गएर ठिकै छ। दसैँसम्ममा घाँस यही।
माथिल्लो गएर सकेपछि तल।
गाई खोज्न चाहिँ चाहिँदैन। अब चाहिँ हाम्रो घरमा खाजा खाने टाइम भइसकेको छ। अनि खाजा चाहिँ के पाकेको छ भनेर यहाँ हेर्नु मिल्छ हामीले। यो उसिन्नु हुँदैछ मम्मीले। यो चाहिँ इस्कुस हो। तपाईँहरू सायद इस्कुसको सब्जी पनि खानुहुन्छ होला, तर हामी चाहिँ इस्कुसको सब्जी पनि अनि प्लस उसिनेर पनि खान्छौँ, मिठो लाग्छ हामीलाई चाहिँ। अब जस्ट खाजा खानुपर्ने हुन्छ। चिया खाऊँ अनि लु खाऊँ न मम्मी, भोक लाग्यो हल्का, धेरै त लाग्छ नि तर हल्का। कान्छा भाइ, पानी देन मलाई, मन तातो देन मेरो भाइ, प्लिज यार। मैले त जे भने त्यही मान्छु त। मान्दैन मैले भनेको त कि, तर उसले भनेको फेरि मान्नुपर्छ साथीहरू। मैले त गाह्रो छ त यहाँ त। अब साथीहरू, अब हामी चाहिँ खाजा यस्तै हुन्छ हाम्रो घरमा चाहिँ। अब तपाईँहरूकोमा त दामी हुन्छ होला होइन, तर हाम्रो गाउँमा चाहिँ यस्तै हुन्छ। मम्मी ल ट्राई हानिदिनुहोस् तपाईँको ल एउटा। त्यसलाई चाहिँ जिब्री भन्छौँ होइन हामी। सबभन्दा यो चाहिँ हामी सबैभन्दा सुरुमै छानेर खाने गर्छौँ क्या, होइन? सबभन्दा सुरुमा चाहिँ छानेर खान्छौँ नि। किनकि हामी यस्तै छौँ। देखाइदिन्छ हाम्रो कडा हुन्छ साथीहरू ल। ओए भाइ, आइज भाइ, जिब्री खान पाउलास् न। दुइटामा। बोको यस्तै गर्छ साथीहरू यता गर्ने। मिठो छ हामी।
के हो यो? त्यस्तो अर्का भागको चाहिँ।
साथीहरू, अहिले चाहिँ पुरै रात परिसक्यो नि, कस्तो आकाश कस्तो खतरा देखिरहेको छ हेर्नु न, पुरै। ए, पुरै क्या रातो टाइपको देखिरहेको छ, तर अहिले अझै धेरै राति भएर होला त्यस्तो देखेको थिएन, तर अहिलेसम्म कति रातो देखिरहेको छ नि त। सो अहिले त पुरै 5, 5:30 भइसक्यो, तर अहिले त 5:30 बजी कति राति हुने होइन, पुरा होइन बादल हिँडेको हिँडिरहेछ। टाइम ल्यापबाट खिच्दा कता देखिन्थ्यो होला। अनि सो साथीहरू त्यही हो है, अब जस्ट अब चाहिँ खानाहरू खाने टाइम भयो। अनि यो भिडियो चाहिँ टुङ्ग्याउन चाहन्छु। जसजना भिडियो हेरिदिनु, thank you so much watching my vlog. Keep loving, keep supporting, do subscribe my YouTube channel भन्दै बाई बाई बाई।